काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीचको भेटवार्ता जारी रहेको छ। रासोपासँग सहमतिमा हस्ताक्षर गर्नुअघि घिसिङ र बालेन बीच भेटवार्ता भएको छ। शुक्रबार राति बालेन आफू निकटका व्यक्तिहरूसँग गोदावरीमा रहेका थिए। सामाजिक सञ्जालमा रवि र कुलमान बीच गैराती भेट भएको चर्चा रहे पनि शुक्रबार राति बालेन भूपदेव शाह, कुमार बेन, केपी खनाल लगायतका व्यक्तिसँग गोदावरीमा रहेको बताइन्छ। आज 1 to 1 बैठक गरेर रासोपासँग मिलेर जाने या एक्लै जाने भन्ने बारे साँझसम्म यकिन हुने बालेन पक्षको भनाइरहेको छ। शुक्रबार सहमतिका लागि बनाइएको खाकामा भने रासोपालाई अगाडि बढाउने चुनाव चिन्ह घन्टी नै मानेर जाने पनि उल्लेख भएको छ। यसैबीच थप जानकारीका लागि हाम्रो टिभी जर्नालिस्ट एलिसा अर्याल ललितपुरको ज्वागलबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एलिसाजी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीच भेटवार्ता जारी रहेको भनिएको छ, यसबारेमा जानकारी गराइदिनुहोस् न।
ललितपुरमा रहेका छौँ र विगत एक हप्तादेखि रासोपा सभापति रवि लामिछाने, मन्त्री कुलमान घिसिङ र त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ कसरी समीकरण बनाउन सकिन्छ र कसरी नयाँ शक्तिहरू चाहिँ एकजुट हुन सक्छन् भनेर पनि उहाँले लामो रस्ताकसी बीचको एउटा सहमति बनेको भनेर हामीले जानकारी पाएका छौँ र विशेष गरेर तीनजना नेताहरूको सहमति लगभग अन्तिम चरणमा पुगेको भनेर हामीले जानकारी पाइरहेका छौँ। र यति बेला मसँग हुनुहुन्छ ऋषि थापा, जो जेनजी आन्दोलनदेखि निरन्तर यो वार्तामा पनि उहाँले सहजीकरण र त्यसै गरी उहाँ अहिले पनि यो वार्ता टोलीसँगै हुनुहुन्छ। हामी उहाँसँगको संवादलाई अब जोड्न चाहन्छौँ। ऋषि, तपाईँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद।
जस्तै अब हामीले करिब एक हप्तादेखि चाहिँ रवि, बालेन र कुलमानको कसरी एउटा समीकरण बन्छ, उहाँहरू तिनजना कसरी सहमतिमा आउनुहुन्छ भन्ने खालको एउटा प्रश्न छ होइन, जिज्ञासा पनि छ। कसरी वार्ता अगाडि बढिरहेको छ, कहिले वार्ता हुन्छ, अन्तिम चरणमा छ निष्कर्ष भनिन्छ, कहिले चाहिँ मिल्दैनन् भनेर भनिन्छ। तपाईँ निरन्तर उहाँहरूसँग संवादमै हुनुहुन्छ, उहाँहरूको टोलीमा हुनुहुन्छ, के भइरहेको छ अहिले पछिल्लो समय?
होइन, करिब करिब वार्ता सम्भवतः 1 बज्यो, 3 बजीभित्रमा करिब करिब एउटा ठुलो प्रेस मिट हुन्छ होला। अन्तिम चरणमा पुगिसकेको छ भन्ने मैले पनि इन्फर्मेसन पाएको छु। अनि नमिल्ने भन्ने त कुरै हुँदैन, यो त समयको माग हो, नेपाली जनताको माग हो। यही मागलाई हामी सबैले अस्ति जेनजी हामी सबैले पनि तपाईँहरू एक ठाउँमा आउनैपर्छ, मिल्नैपर्छ र हाम्रो प्रतिनिधित्व अभिभावकत्व गर्नैपर्छ भनेर हामीले पनि भनेका थियौँ। त्यही अनुसारले उहाँहरूले पनि एकदमै वार्ताको अन्तिम चरणमा करिब करिब केही साना विषयहरूमा मात्रै बाँकी छन् भन्ने कुरा छ वार्ताको।
जस्तै अब अहिले चाहिँ जसरी तिनजना चाहिँ एकै ठाउँमा आउँदाखेरि चाहिँ एउटा ठुलो राजनीतिक शक्ति बन्छ भनेर अनुमान पनि गरिरहेको छ र त्यसले चाहिँ पुराना राजनीतिक दलहरूलाई चाहिँ अलिकति थ्रेट टाइपको, च्यालेन्ज टाइपको पनि भइरहेछ। जस्तै उहाँहरू तिनजना चाहिँ एकै ठाउँमा आउनु किन पर्छ, यहाँले चाहिँ त्यो विषयलाई कसरी हेर्नु भएको छ?
जस्तो यो चाहिँ मैले कसरी भनेको छु भने, जस्तो यो 5वटा अमला भयो, यसमा मैले चाहिँ यसलाई महाभारतमा भएको जुन पाण्डव र कौरवहरूको जुन एउटा सत्य र असत्य बिचको एउटा लडाइँ थियो नि, त्यही लडाइँमै मैले व्याख्या गरेको छु। यहाँ युधिष्ठिर कुलमानजी हुनुहुन्छ, भीम रविजी हुनुहुन्छ, अर्जुन बालेनजी हुनुहुन्छ, नकुल सागर ढकालजी हुनुहुन्छ भने सहदेव चाहिँ हामी सबैजना जेनजी छौँ। यो एकैचोटि हुँदाखेरि सम्भवतः कौरवहरूको जसरी महाभारतमा विनाश भएको थियो, त्यसरी नै यता पनि नेपालमा पनि जुन भ्रष्टाचारी व्यतिथिकारीहरूको अन्त्य हुन्छ अनि के भन्ने यसरी नै हामीले सोचिरहेछौँ। अनि यसमा चाहिँ मैले अझै स्पष्टसँग मैले हिजो यहाँनिर अघि दाइहरूसँग कुरा गरेको थिएँ। यहाँ चाहिँ रोल कसको कस्तो छ भने अघि मैले भनिहालेँ, कुलमान युधिष्ठिर हुनुभयो, रवि, नकुल सागर ढकाल अनि सहदेव, हामी जुन भदौ 23मा लड्ने जेनजीहरू अनि जेनजी शहीदहरू अभिमन्यु हुनुहुन्छ होइन, जसलाई एकदमै विभत्सपूर्वक नरसंहार गरेर मारे। अनि यो सबैलाई यसरी मिलाउने र अर्जुनलाई गीता भनेर युद्ध लड्न अगाडि बढाउने भगवान् श्रीकृष्ण चाहिँ सुमन श्रेष्ठ हुनुहुन्छ है। अनि यो महाभारतको युद्ध जम्मा 18 दिन चलेको थियो भने हाम्रो युद्ध 188 दिन चल्छ होइन। जसरी यसमा चाहिँ मैले केही अहिलेका चर्चित पात्रहरू, पुराना नेताहरूदेखि लिएर सबै कुराको एउटा मैले एउटा खाका तयार पारेको थिएँ। यसमा चाहिँ जसरी राम्रो हुँदाहुँदै पनि वचनका कारण कौरवबाट युद्ध लडेका कर्ण चाहिँ सुनिल शर्माजी हुनुहुन्छ। उहाँलाई युद्ध हुने अझै पनि सम्भावना छ होइन, युद्ध यतैबाट लड्नु होला भन्ने पनि लाग्छ। अनि जसरी 18 दिनमा कौरवको अहङ्कारी दुर्योधन र व्यभिचारी विभीषण ढलेका थिए, त्यसरी भ्रष्टाचारी र व्यथितिकारी ढल्नेछन् फागुन 21मा है। अनि जसरी महाभारतमा शकुनीको कुरा सुनि दुर्योधनले गरेको अत्याचार मौन रहन बाध्य हुने भीष्म पितामह, गुरु द्रोण, गुरु कृपाचार्य आफ्नै शिष्यबाट ढलेका थिए, त्यसरी ढल्नेछन् पुराना दल र असल त्यहाँभित्रका असलहरू पनि। यो सबैमा सुशीला कार्की आमा हुनुहुन्छ, उहाँ भगवान् परशुरामको भूमिकामा हुनुहुन्छ। भगवान् परशुराम र श्रीकृष्णको सम्बन्ध कस्तो थियो महाभारतमा त्यो जनतालाई छोडिदिउँ होइन।
जस्तै अहिले फागुन 21 कुरा तपाईँले निकालिहाल्नुभयो होइन, जस्तै तपाईँ सुदन गुरुङजीसँग पनि नजिक हुनुहुन्छ, रक्षा बमलाई अब बालेन आफैले पनि र तपाईँले चाहिँ कोअर्डिनेसन गरिदिनुहोस्, जेनजीलाई एकै ठाउँमा ल्याउन भनेर भनिरहनु भएको हामीले सुनिरहेका छौँ। यो फागुन 21मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको अन्यलता पनि छ। जस्तै सुदन गुरुङजीले संसद पुनर्स्थापनाको कतै विषय उठान पनि गर्नुभएको छ। यो विषयलाई चाहिँ यो सहमतिले कसरी अगाडि लिएर जान्छ? फागुन 21को निर्वाचन चाहिँ अब के हामी अपेक्षा गर्न सक्छौँ कि फागुन 21मै हुन्छ, यो सरकारले गर्न सक्छ?
फागुन 21मा कन्फर्म निर्वाचन हुन्छ, यसको लागि सबै दलहरू तयारी भइसक्नुभयो। जहाँसम्म लाग्छ एमाले जुन अलिकति संसद पुनर्स्थापना जोड दिने एमाले पनि समानुपातिक सूचीहरू तयार पारिसक्यो भन्ने छ, एकदमै हुन्छ नै। अब अस्ति म प्रधानमन्त्री कार्यालयमा सर्वदलीय बैठकमा पनि थिएँ, त्यो बेला निर्वाचन आयोगको कार्यालय निर्वाचन आयुक्तले प्रस्तुत गर्नुभएको थियो। करिब करिब तयारी सबै भइसकेको छ। अनि यो निर्वाचन कार्यतालिका चाहिँ नसार्ने, त्यसले गर्दाखेरि चाहिँ लेट हुनसक्छ र त्यो हुनाले तोकिएको कार्यतालिकामै सबै कुरा अघि बढाउनुपर्छ भन्ने छ।
जस्तै भदौ 23 र 24 गतेको हामीले कुरा गर्ने हो भने भदौ 23मा तपाईँलाई हामीले संसद भवन अगाडि भेटेका थियौँ, 24 गते पनि तपाईँको भूमिका महत्त्वपूर्ण छ होइन। जस्तै जेनजीहरूले जसरी आन्दोलन गर्नुभयो, त्यस पछाडि लामो रस्ताकसीका बीच जसरी सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बन्यो, उहाँले अस्ति भावुक हुँदै चाहिँ जेनजीले आजै छोड भनेको छ, भोलि नै छोड भनेको छ, राजनीतिक दल पनि मलाई चाहिँ खेदेको खेदैछ भनेर उहाँले जुन निराशा प्रकट गर्नुभएको छ, त्यो निराशाको विषयमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ, त्यसलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
यो चाहिँ एकदमै मलाई एकदमै मनैदेखि छोएको कुरा हो। हामी जेनजी आन्दोलनकारी जो सडकमा लडेर जुन एउटा अन्तरिम सरकार गठन गर्दाखेरि सुशीला कार्कीज्यू चाहिन्छ, किनभने संविधान बुझेको यो विषम परिस्थितिलाई निकास दिन सक्ने मान्छे चाहिन्छ भनेर भन्नेहरूले हामीले कहिले पनि प्रधानमन्त्रीज्यूलाई राजीनामा माग्दैनौँ। तर जेनजीको नाममा आन्दोलनमै नआउने भन्छ नि, लुकेर बिजनेस गर्नेहरूले अब कोही उहाँ कोरियाको डिटेन्सनमा बस्नेहरूले भनेका हुन्, त्यसको कुरामा उहाँले दुःख मान्नु पर्दैन। एकदमै हामी जुन लडाकुहरू छौँ, के अरे त्यो बेलामा लडेकाहरू छौँ, उहाँहरू हाम्रो एकदमै पूर्ण साथ छ, खुट्टा कमाउनु पर्दैन निर्वाचन गराउन र सँगै यो हामीले गरेको त्यो सम्झौतालाई पनि अघि बढाउनलाई भन्छु। एकदमै
जस्तो एउटा राजनीतिक जुन तरङ्ग चाहिँ पैदा भएको छ अहिले, कुलमान घिसिङ, रवि लामिछाने र बालेन एकै ठाउँमा आउने भन्दाखेरि कतै न कतै भित्रभित्र राजनीतिक दलहरूले पनि आफ्नो खालको समीकरण चाहिँ बनाइसकेका छन्, किनकि अब तिनवटा शक्ति एउटै हुँदाखेरि चाहिँ एकदमै व्यापक राजनीतिक रूपान्तरण हुन्छ भन्ने कुरा पनि छ। जस्तै अब यो चाहिँ अब अहिले आम आशंका चाहिँ कस्तो पनि छ भन्दाखेरि यो पपुलिस्टहरूको मात्रै जमघट हुन्छ कि साँच्चीकै एउटा नयाँ राजनीतिक वैकल्पिक शक्ति चाहिँ निर्माण हुन्छ भन्ने खालको पनि यहाँ विश्लेषण चर्चा भइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ कि पपुलर अनुहार मात्रै एक ठाउँमा आएर चाहिँ राजनीतिक शक्ति बन्न सक्छ?
होइन भन्न चाहिँ मान्छे उनीहरूले त्यो भन्नु उनीहरूको कुरा रह्यो, तर एक्चुअली के हो भने हामीले अहिलेसम्म देखिरहेको के छ भने पार्टीले एउटा विचार बोक्छ, त्यो विचार जनतालाई त्यो जुनैसुकै परिस्थितिमा पनि थोपरिरहन्छ क्या होइन। तर जनताको विचार बोक्ने पार्टी कोही पनि छैन। अब अहिले चाहिँ के हो भने जनताको यो विचार, जनताको माग र परिस्थिति बोक्नेहरू चाहिँ यी तिनजना यो बन्छ क्या, यो बिग फोर्स बन्छ।
जस्तै राजनीतिमा वैकल्पिक शक्ति हामी धार निर्माण गर्छौँ भन्दै रासोपाले जसरी 2079 सालको प्रतिनिधि सभामा जस्तो सिट ल्यायो, त्यस पछाडि चाहिँ अब कुलमान घिसिङ उज्यालोका नायक भनेर हामीले जसरी भन्छौँ काठमाडौँ महानगरमा एउटा खालको रेभोल्युसन खालको ल्याउने बालेन शाहको नाम चाहिँ अगाडि आउँछ। यी तिनजना बेग्लै बेग्लै पर्सनालिटी कतै न कतै चाहिँ अब म हो भन्ने खालको पनि उहाँहरूमा त्यो खालको दम्ब देखिन्छ भनेर पनि विश्लेषण हुन्छ। कतिपय हामीले सामाजिक सञ्जालमा त्यो चर्चा पनि देख्छौँ। यो तिनवटा एकै ठाउँमा आउँदाखेरि चाहिँ पार्टी चाहिँ एक भर अगाडि, एक ढिका भएर अगाडि बढ्न सक्ने आधारहरू चाहिँ तपाईँले के देख्नु भएको छ, त्यो चाहिँ के छ?
यसमा चाहिँ म बालेन दाइले यी दाइकोमा गर्नुभएको कमेन्ट भनिदिन्छु क्या। दाइले भन्नुहुन्छ जिन्दगीभर कार्यकर्ता भएर बस्न तयार हो के भन्नुभएको। उहाँ चाहिँ यो देश विकासको लागि आफूले गर्न सक्ने सेक्रिफाइस गर्न तयार हो क्या बालेन दाइको तर्फबाट भन्नुभयो।
पदै चाहिन्छ भन्ने छैन।
त्यति लचकता हुनुहुन्छ क्या। अनि तर अहिलेको समयको माग भनेको त बालेन दाइलाई प्रमुख क्यान्डिडेट, किनभने यो हाम्रो आशा हो कि बालेन दाई भनेको मैले बारम्बार भन्दै आएको छु, हामी तपाईँले मलाई त संसद भवन अगाडि भेट्नु भएको थियो नि, त्यो बेलामा घाइतेहरू उद्धार गरेर जाँदा घाइतेहरूले भगवान्को नाम कम बालेन दाईको नाम ज्यादा जपिरहेको थियो कि, भनेको त्यो आशा त्यो अपेक्षा थियो कि त्यो युथको यो त जसले जे भने नि 23 गते हामी लडेर आएको परिवर्तन हो नि। अनि तिनीहरूको माग भनेको के थियो भने बालेन दाईले अहिले यो काठमाडौँ महानगरपालिकामा गरिएको कामहरू देखेका छन्, यस्तै देशभरि भइदियोस्, मेरो महानगरपालिकामा पनि त्यो बालेन जस्तो मेयर भइदियोस् भन्ने अपेक्षा थियो। तर परिस्थितिले उहाँलाई अब हामी प्रधानमन्त्रीको रूपमा बनाउँछौँ।
जस्तै अब बालेन काठमाडौँ महानगरपालिकाको मेयर बालेन चाहिँ सोसियल मिडियामा अलिकति एक्टिभ हुनुहुन्छ, तर उहाँले जनतासँगको उहाँको निकटता, जवाफदेहिता चाहिँ अलिकति कम छ होइन। जस्तै उहाँको पर्सपेक्टिभ चाहिँ के रहेछ यहाँले भेटिरहँदाखेरि चाहिँ उहाँ एकदमै ओपन अप भएर चाहिँ बाहिर त्यति खुल्नु भएको छैन, त्यो नखुल्नुको कारण चाहिँ के रहेछ?
त्यो चाहिँ कस्तो हो भने मान्छेहरूले चाहिँ हाम्रो एउटा त्यो सोचाइ चाहिँ के हो भने मेरो नेतासँग म भेटिरहनुपर्छ, गइरहनुपर्छ, नेताहरूसँग हिमचिम बढाइरहनुपर्छ, त्यो एउटा हाम्रो पुरानो शैली हो क्या। हामीलाई खासमा मलाई नेताहरूलाई भेटेर मेरो व्यक्तिगत मेरो यो मलाई यो ठाउँमा जागिर लगाइदिए, यो ठाउँमा भन्दै, यो ठाउँमा गर्दै भन्ने हो कि मलाई विकास चाहिएको छ, मलाई मेरो जुन हुन्छ नि कुराहरू एउटा सरकारले गर्नुपर्ने कुराहरू भएको छ कि छैन त्यो हो क्या। अनि मैले चाहेको कुरा चाहिँ मैले त चुस्त दुरुस्त सेवादेखि लिएर सामाजिक विकासदेखि लिएर हरेक कुरा त्यो मैले पाएको छ कि छैन त्यो कुरा चाहिँ म्याटर गर्छ क्या। त्यो समस्या त्यो छ भने जताबाट पनि समाधान गर्नतर्फ लाग्नुहुन्छ। अब मैले गएर भेट्नै पर्छ, मेरो चाहिँ यो ठाउँमा यस्तो समस्या पऱ्यो, तपाईँले यो हुन्छ नि यो गरिदिनु, यो ठाउँमा जागिर लगाइदिनु मेरो छोरीलाई, म तपाईँको यो बन्छु भन्ने एउटा पुरानो तरिका छ नि, त्यो चाहिँ अलिकति कम फलो हुन्छ कि बालेन दाईको, त्यो चाहिँ कम फलो हुन्छ।
जस्तै अब अहिले यो तिनवटा जुन व्यक्तिहरू, व्यक्तित्वहरू होइन, एकदमै हेभी वेट भनेर भन्छौँ हामी, हेभी वेट व्यक्तित्वहरू चाहिँ एकै ठाउँमा आइरहँदाखेरि चाहिँ राजसभाले कतै न कतै यो सङ्घीयतामाथि प्रश्न उठाएको छ, प्रदेश सरकारको काम कारबाहीप्रति राजसभा कतै न कतै असन्तुष्ट छ। बालेन शाहले अस्ति संविधानको आवश्यकता छ, सङ्घीयता पनि आवश्यकता छ भनेर भन्नुभएको रहेछ। अब यो कुराले चाहिँ पार्टीभित्र कस्तो खालको परिस्थिति निर्माण हुन्छ, राजसभासँग यो विचारमा चाहिँ सँगै अगाडि बढ्न सक्ने चाहिँ अवस्था चाहिँ बन्छ कि बन्दैन?
एकदमै सबैजना देशलाई जे जे चाहिन्छ, जे जे देशले मागेको छ, परिस्थितिले जे जे मागेको छ, देशलाई जे जे चाहिन्छ त्यो हुन्छ नै। अब जे जे चाहिँदैन, जे जे अब परिस्थितिले अब हुँदैन भन्छ त्यो नै हुन्छ क्या, त्यो फैलिन्छ नै।
जस्तै संविधानको आवश्यकता छ, सङ्घीयता पनि चाहिन्छ भन्ने पक्षमा यहाँहरू अहिले आउनु भएको छ।
एकदमै एकदमै।
जस्तै अब अहिले यो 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 जसरी यो सम्झौताको प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि चाहिँ सबभन्दा मेन सबैजनाको चाहिँ केमा चासो छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको बाँडफाँड अहिले नै भयो भन्ने कुरा पनि छ। जस्तै 2-2 वर्ष रवि बालेन र 1 वर्ष कुलमानले भनेर त्यो छ। यस सत्तामै पुग्नको लागि प्रधानमन्त्री बन्नकै लागि हो भन्ने खालको चाहिँ आरोप यहाँहरूलाई छ अहिले।
होइन, त्यो 2-2 वर्ष त्यो हुन्छ नि किलो किलोको रूपमा भाग लगाए जस्तो त्यो चाहिँ होइन, त्यो हुँदैन। अहिले मैले अब अलिकति तपाईँले त्यो एउटा म यो यति यति ऊ चाहिँ म भन्न सक्दिनँ, तर एउटा बनेको कुरा चाहिँ के छ भन्दाखेरि रासोपा नाम हुने, चुनाव चिन्ह घन्टी पनि हुने, सभापति रवि लामिछाने पनि हुने, प्रधानमन्त्री क्यान्डिडेट बालेन हुने, अनि सँगसँगै अब जिम्मेवारीपूर्वक कुलमान उहाँहरू सँगसँगै अघि बढ्ने। तर यसरी भाग लगाएर यो यसलाई यति वर्ष यसलाई यति वर्ष भन्ने चाहिँ अस्थिरताको निर्माण भएको छैन।
अस्थिरताको निर्माण चाहिँ भएको छैन।
किनभने अस्थिरता यस्तै चाहन्थ्यो भने त हामी त्यो अरू र उहाँहरूमा के फरक मानौँ र, त्यो त हामीले हुनै दिँदैनौँ नि हामी। त्यो त भयो भने त हामी एगेन्स्टमा गइहाल्छौँ नि, भोलि हामी उहाँहरूको विरुद्धमा भइहाल्छ नि, त्यो त हुँदैन।
जस्तै अब हाम्रो संसदीय व्यवस्थामा चाहिँ संसदमा चाहिँ 2/3 बहुमत प्राप्त चाहिँ दल अथवा समर्थनले चाहिँ प्रधानमन्त्री हुने भन्ने हाम्रो व्यवस्था छ। अहिलेको फागुन 21 को निर्वाचनमा चाहिँ रासोपा चाहिँ एक ढिक्का भएर जस्तै कुलमान, रवि, बालेन मिलेर जाँदाखेरि चाहिँ हाम्रो बहुमत प्राप्त हुन्छ भन्ने यहाँहरूको कन्फिडेन्स हो कि दम्ब हो कि अहङ्कार हो कि के हो यो चाहिँ?
हाम्रो कन्फिडेन्स हो, एकदमै कन्फिडेन्स हो। त्यो कन्फिडेन्सको कारण के अरे, कन्फिडेन्स केबाट आइरहेको, म एउटा युथले मात्रै खोजेको होइन क्या, वृद्धले खोजेको हो, आम नागरिक सबैले खोजेको हो कि। एकचोटि चेन्ज गरिरहेको right man in right place at right time जुन एउटा थ्योरी छ नि, यस्तो भयो भने चाहिँ त्यसमा के हुन्छ भन्ने कुरो सबैमा छाइरहेछ। अनि अब भनौँ न के अरे 2000 जुन 62-63 को आन्दोलनपछि माओवादीले हेरेर के भयो त भन्ने एउटा थियो नि, एउटा माहौल थियो नि। अब यहाँ चाहिँ के हुन्छ भने रवि, बालेन र कुलमान एक ठाउँमा आइसक्दाखेरि चाहिँ जनतामा आशा छ, त्यो कारणले गर्दाखेरि आउँछ भने क्या।
जस्तै यहाँहरूको राजनीतिक विचार के हो, सिद्धान्त के हो, जनताको अपेक्षा पुरा गर्नको लागि चाहिँ यो खाका चाहिँ यस्तो छ भनेर स्पष्ट रूपमा चाहिँ खाका पनि प्रस्तुत भइसकेको छैन। यो सम्झौता पछाडि यो खाका बन्छ कि हामी जनतामा यसरी जान्छौँ, हाम्रो एजेन्डाहरू यो हो भनेर त्यसपछि हामी देख्न पाउँछौँ कि त्यसमा नि सहमति भइसकेको छ?
होइन, त्यो विचार खाकाहरू चाहिँ यो राजनीतिक सहमतिपछि हुन्छ, किनभने सबैले विचार के हो भन्दा चेन्ज हो, नेसन बिल्ड नै हो क्या। नेसन बिल्ड एउटै गोल भइसकेपछि यसलाई कसरी अघि बढाउन सकिन्छ भने आफ्नो कुरा राख्ने त हो होइन। अब विचारवाद सिद्धान्त यो ले मात्रै बन्ने भयो त नि मेरो देश त उहिले कहिले रसिया जस्तो भइसक्नु पर्ने, चिन जस्तो भइसक्नु पर्ने, जर्मन जस्तो भइसक्नु पर्ने त। तर विचारवाद सिद्धान्त होइन कि मान्छे नियत र खुबीमा के उसले राज्यप्रति के गर्छ भन्ने त्यो कुरामा भर पर्छ, कन्ट्रिब्युसन कस्तो रहन्छ त्यो कुरा, उसको राज्यप्रतिको समर्पण कस्तो रहन्छ त्यो कुरामा भर पर्छ।
कन्ट्रिब्युसन कस्तो रहन्छ भनेर।
त्यो हुनाले जो समर्पित भएर काम गर्छ, जनतालाई सेवा दिनुपर्छ, देशै बनाउनुपर्छ भन्छ नि, त्यो चाहिँ यो उसमा रहन्छ क्या। अब
जस्तो अहिले सर्वदलीय सरकारको मागहरू पनि उठिरहेको छ र यता सम्झौताको एउटा बेग्लै खाका पनि तयार भइरहेको छ। यो विषयलाई चाहिँ उहाँहरूले कसरी हेर्नु भएको छ, जो तपाईँहरू हुनुहुन्थ्यो उहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उठाउन माग उठाउन त जसले लोकतन्त्रमा जसले जहाँ गएर जे उठाउनु पनि पाइयो, माग उठाउन त पाइयो, तर फागुन 21 मा निर्वाचन हुनैपर्छ, यही नै हो राज्यको निकास। फागुन 21 पछाडि फ्रेस म्यान्डेट बोकेर आउनेहरूले जेनजी आन्दोलनको मागलाई पनि सम्बोधन गर्दै र जनतालाई विकासको आशा देखाउँदै, विकास गर्दै देखाउँदै अघि बढाउने हो।
संवाद गरिरहेका छौँ होइन। अब यो घर चाहिँ ऐतिहासिक भइसक्यो, यहाँनिर अब सम्झौता पनि बनिरहेको छ, अब एउटा खालको राजनीतिक निकास दिन्छ तपाईँले भनिरहनु भएको छ। ठ्याक्कै तपाईँले भन्न मिल्ने गरी चाहिँ अब कति बेरसम्म चाहिँ हामीले चाहिँ अब त्यो गुड न्युज जुन जनताले अपेक्षा गर्नुभएको छ, प्रतीक्षा गर्नुभएको छ, त्यो गुड न्युज चाहिँ आज कति बजेसम्म हुन्छ, त्यो सहमति हुन्छ भन्ने एउटा मात्रै आधार चाहिँ यहाँले भनिदिनु जति भन्न मिल्छ।
मलाई जहाँसम्म लाग्छ 3 बजे, 3देखि 3:30 बजेभित्र करिब करिब टुङ्गिन्छ। अब अलिअलि बाँकी रहेको कुरा केमा अड्किरहेछ भन्ने मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ समानुपातिक र प्रत्यक्ष निर्वाचन लड्नेहरूमा कसकोबाट कति लड्ने अलिकति त्यसमा मात्रै बाँकी छ। करिब करिब धेरै विषयहरूमा टुङ्गो लागिसकेको छ भन्ने छ
जस्तो यहाँले अघि सुरुमा भन्नुभएको थियो कि बालेन चाहिँ अब कार्यकर्ता भएर बस्न पनि तयार भन्ने, तर यो जब यो तिनजना एकै ठाउँमा आउँदाखेरि, यो राजनीतिक दल मिल्दाखेरि अथवा गठबन्धन बन्दाखेरि, एकीकरण हुँदाखेरि अथवा सबैजना एकै ठाउँमा आउँदाखेरि चाहिँ यो कतै न कतै पदको बाँडफाँड चाहिँ हुने नै रहेछ है।
है। त्यो यस्तो हो, त्यो चाहिँ कस्तो छ भने कलेक्टिभ लिडरसिपको लागि भने त एकजना मात्रै सर्वश्रेष्ठ होइन के, त्यहाँ सबै हुन्, सबैको उत्तिकै भूमिका हो, उत्तिकै महत्त्व हो, उत्तिकै अस्तित्व हो भनेर बनाउनको लागि हो क्या, बुझ्नु भने कलेक्टिभ लिडरसिप कन्सेप्टमा हो क्या यो चाहिँ अघि बढेको। अब यहाँ अब कतिपयहरू त अब हामीले देखिरहेछौँ, कतिपय ठाउँमा चाहिँ व्यक्ति नै पार्टी त्यो एउटा तरिकाले चलिरहेको छ, त्यो होइन कि त्यो भन्नाले कलेक्टिभ लिडरसिपलाई कसरी अघि बढाउन सकिन्छ त्यो कन्सेप्टमा हो क्या।
पार्टीमा व्यक्ति हाबी हुने पनि छ होइन। जस्तो अहिले हामीले जुन पछिल्लो परिस्थितिमा हामी छौँ त्यसलाई चाहिँ हामीले बालेन, काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई चाहिँ एकदम लार्जर देन लाइफ खालको इमेज बनायौँ जस्तो चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, उहाँले त त्यो आफूले गरेर देखाउनु भएको, बनायो होइन, बनेको हो कि, म एक्लैले बनाएको होइन क्या, आम नेपाली नागरिकले हिमालदेखि तराईसम्मको नागरिकले बनाएको हो कि, उहाँको कामले बनेको क्या त्यो। त्यो हुनाले अब जसले काम गरेर देखाउँछ, ठाउँ पाउँदाखेरि काम गरेर देखाउँछ, त्यो त अटोमेटिकली बन्ने भइहाल्यो नि।
जस्तो फागुन 21मा हामी केन्द्रित रहौँ र अन्तिम प्रश्न यहाँलाई, जस्तै अब फागुन 21को निर्वाचनमा चाहिँ अब यहाँले जाने भनेर भनिसक्नु भएको छ, अब तिनवटा चाहिँ अनुहार एकै ठाउँमा आउँदाखेरि अब त्यसमा कतै न कतै मत परिणाममा त्यसले नतिजामा हेरफेर गर्छ भन्ने कुरामा कुनै सन्देह छैन। अब पुराना राजनीतिक दलहरूको चाहिँ अवस्था चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
मैले महाभारतमा कौरव ढले चाहिँ ढल्नुहुनेछ त्यो देख्छु। जसरी पाण्डवले असत्यमाथि सत्यको विजय गर्नुभएको थियो, त्यसरी नै त्यो देख्छु म त एकदमै के, किनभने एकदमै त्यो फेरि त्यो केबाट सम्भव छ भने हामी आम नागरिक त्यो लडाइँमा चाहिँ पाण्डवको पक्षबाट लड्नुपर्छ। त्यो हुनाले उनीहरूलाई कौरव ढाले चाहिँ जो व्यभिचारी अहङ्कारी थिए कौरवहरू त्यसरी ढल्नेछन्। त्यो
जस्तो अब चाहिँ जेन्जीहरूको विभिन्न समूह छ, अब अहिले जेन्जीहरूलाई चाहिँ सबै एक ठाउँमा आउनु भनेर बालेनजीले आह्वान पनि गर्नुभएको छ रक्षा बमको नेतृत्वमा, तपाईँ त्यो जेन्जी फन्डमा पनि हुनुहुन्छ होइन। जस्तै यहाँले अन्तिममा चाहिँ जेन्जीको जुन विभिन्न समूह छ जसले चाहिँ सडक पनि तताइरहेको छ होइन, जस्तै जो वार्तामा पनि हुनुहुन्छ र जसले चाहिँ एकदमै निष्क्रिय भएर भूमिका खेलिरहनु भएको छ, उहाँको लागि तपाईँले दिने सन्देश चाहिँ के हो?
हामी सबैले चाहेको कुरा हिजो के थियो, सडकमा हामीले के मागेका थियौँ, चेन्ज मागेका थियौँ। चेन्ज मागिरहँदाखेरि अहिलेसम्म हामीले आशा गरेका व्यक्तिहरू को को हुन् भन्दा बालेन र कुलमान हुन्। सडकमा बस्ने के निर्वाचनको तयारी र हाम्रो आन्दोलनको म्यान्डेट जुन सुशासन र भ्रष्टाचार रहित त्यो मुद्दा उहाँहरूलाई सुम्पिने। साथीहरूलाई म यही प्रश्न गर्न चाहन्छु क्या, सधैँ सडक मात्रै तताएर हुन्छ अनि आशा गरेको मान्छेहरू पनि एक ठाउँमा आउँदैछन्। राज्यको लोकतान्त्रिक व्यवस्थामा अन्तरिम सरकारको जुन एउटा म्यान्डेट भनेको निर्वाचन हो, अनि यसलाई नै नगराउने भने त के गराउने? राज्यलाई अन्यलतामा लाने, पावर भ्याक्युम क्रिएट गर्ने, त्यो पछाडि के गराउने? अनि त्यस्तो गर्नलाई अलिकति संवैधानिक राजनीतिक यो अवस्था यो कुराहरू चाहिँ मेरो त्यो जुन सडकमा हुने साथीहरूलाई एकदमै बुझ्नु, त्यति चाहिँ ज्ञान राख्नु, नेपाल र नेपालीको माया छ भने यो चाहिँ पहिला बुझ्नु, अनि त्यसपछि जे जे बोल्नु मन लाग्छ त्यो संवैधानिक र राजनीतिक अवस्था बुझेर मात्रै बोल्नु भन्छु क्या।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि मैले लास्टमा एउटा कुरा यहाँ भन्नै बाँकी थियो क्या। लास्टमा मैले के मात्रै भन्न खोजेको थिएँ भने, जसरी भगवान् श्रीकृष्णलाई नचिनिकन, उहाँको दक्षता क्षमता नचिनिकन गालीको ओइरो लगाउने शिशुपालहरू थिए नि, अब यहाँ चाहिँ श्रीकृष्ण मैले अघि नै भनिहालेँ, यो यत्रो सबै सम्पूर्ण गराउने हाम्रो श्रीकृष्ण भगवान् दिदी सुमना श्रेष्ठ हुनुहुन्छ होइन, उहाँलाई नचिनिकन उहाँको दक्षता अबलता नबुझिकन शिशुपालहरूले जसरी गालिरहेका छन्, यो कलियुगमा भगवान् श्रीकृष्णले उहाँको शिर त काट्नुहुन्न होला, काटिन्न, तर आफैले आफैलाई चाहिँ यो अवस्था सबै बुझिसकेपछि बिहान द यो बुझिसके पछाडि चाहिँ आफैले आफैलाई एकचोटि चाहिँ प्रश्न गर्नु होला, एकचोटि प्रश्न गर्नु भनेर भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो ऋषि थापा, जो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा फ्रन्टलाइनमा उहाँ हुनुहुन्थ्यो र अहिले विशेष गरेर रवि, कुलमान र बालेन जसरी उहाँहरू सम्झौताको खाका तयार हुँदैछ त्यो खाकामा र त्यो वार्ता टोलीमा पनि उहाँ हुनुहुन्छ र अब चाहिँ यो तिनवटा जुन हेभी वेट पर्सनालिटीहरू मिलेर चाहिँ एउटा खालको राजनीतिक निकास दिन्छ भन्ने अपेक्षा चाहिँ जेनजी आन्दोलनमा जो सहभागी हुनुहुन्थ्यो उहाँले गरिरहनु भएको छ र करिब करिब सम्झौताको अन्तिम स्वरूप तयार भइरहेको छ र आज बेलुकासम्म चाहिँ त्यो सम्झौताको अन्तिम खाका तयार भइसकेपछि हस्ताक्षर हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहनेछौँ तिनजना बीचको सहमति कसरी अगाडि बढिरहेको छ। यति बेला पनि हामी तपाईँलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।
हस्, धन्यवाद एलिसाजी। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नालिस्ट एलिसा अर्याल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङको भेटवार्ताबारे जानकारी दिँदै यो भेटवार्ता करिब 3 बजे सकिने जनाइएको छ।